नम्बर 5 देउराली, यो तल देउराली टेम्पो स्ट्यान्ड र यहाँ चौकी पनि छ। चौकीको अलिकति माथिल्लो साइडमा चाइनिस भेना र राधिका राईज्यूले लामो समय भाँडामा यो अत्यधिक चाइनिस प्रविधिको चुलो उद्योग, सानो उद्योग चलाइरहनु भएको थियो र धेरै प्रयासपछि आज उहाँहरूले आफ्नै भवन उहाँले चाहिँ लिएर यसरी आफ्नै भवन आफ्नै माटोमा चाहिँ उहाँले अब चाँडै अहिले चाहिँ अब सबै बन्दैछ अनि बन्ने क्रम एकदम जारी छ, तर चुलो चाहिँ बन्दैछ नै यो कारखानाभित्र होइन। तर अब यो भवन चाहिँ बन्ने उयसमा छ। अब यहाँ हाम्रो तार जालीहरू सबै सुरक्षित साथ अब यहाँ विभिन्न अब भोलिको दिनमा चुलोहरू निर्माण भइरहन्छ, त्यो कारणले एकदमै अब यहाँ तयार हुँदैछ।
म तपाईँलाई भरे अब पठाइदिन्छु अनि फोन गर्छु ल।
त्यो कारणले अब तपाईँहरू चाइनिस प्रविधिको चुलो राधिका दिदी र चाइनिस भेनाको यो मेहनतलाई तपाईँ सम्मान गर्न चाहनुहुन्छ भने एउटा चुलो लिएर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। अहिले हामी तपाईँलाई चुलो यो चाहिँ रङ लाएर यसरी घाममा सुकाइरहनु भएको छ। अनि यो चुलोको माथि धुवाँ जाने हाम्रो राधिका दिदी स्वयंले नै यहाँ हाल्दै हुनुहुन्छ यहाँ यसरी।
यो हाम्रो बिर्तामोड जाने है सर अहिले।
ए हजुर, अहिले बिर्तामोड है।
हजुर।
अनि अब तपाईँले यो धरान 15को महादेव चोकमा चाहिँ लामो समय तपाईँहरूले यो चुलो चाइनिज प्रविधिको यो चुलोको उद्योग सानो भए पनि त्यहाँ सञ्चालन गरिरहनु भएको थियो। पछिल्लो समयमा आफैले नै आफ्नै जमिनमा यसरी आफ्नै जग्गामा यसरी र यसरी आफैले भवन बनाएर जुन अब यो अझै पनि यसलाई चाहिँ हामीले नेपालैभरि चुलोलाई चाहिँ यो अत्यधिक यो एउटा चाहिँ सुविधा सम्पन्न चुलोलाई चाहिँ लाने भन्दा चाहिँ एउटा महिला भएर पनि तपाईँ लागि परिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ तपाईँ आज?
खुसी दुखी जीवनमा सधैँभरि यस्तै हो सर।
हजुर हजुर
काम गर्नु सकेको छु, ज्यानले साथ दिएको छु, म यसमै खुसी छु।
हजुर हजुर। जस्तै अब उता त भाडामा थियो, यहाँ लिजमा लिनुभयो नि त, आफैले भवन बनाउनु भयो होइन, कतिको सहज हुँदो रहेछ जस्तै उहाँभन्दा यहाँ
अब हजुर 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 हजुर। उहाँभन्दा अब यहाँ चाहिँ अब आधी गुणै सहज भनौँ न।
है? जस्तै यहाँ त अब तपाईँले आफ्नै लगानीमा भवन पनि बनाउनु भएको छ नि त, यो भवन तपाईँले देखिरहनु भएको छ आदरणीय दर्शकबिनहरू, यो तपाईँले आफ्नै पसिना होइन, आफ्नै मेहनतले बनाउनु भएको छ होइन।
हजुर। ए
अब यतिको यो सामानहरू राख्ने पनि त यहाँ फराकिलो छ होइन, उहाँभन्दा अलिकति होइन।
अहिले चाहिँ हामीलाई अब भने जस्तै ठाउँ पाएको छौँ होइन, त्यसमा त अब खुसी छौँ।
हजुर हजुर हजुर
अब मेहनत त अब गर्नै पर्यो है, अब मेहनत गर्दै जाउँ, मेहनतले अब के रङ ल्याउँछ हेरौँ होइन।
हजुर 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 हजुर।
त्यही हो।
के छ भावी चाहिँ योजनाहरू, अब कसरी यो कम्पनी यो उद्योगलाई कसरी चाहिँ लाने अथवा सञ्चालन कसरी गर्ने भन्ने के छ हजुरको प्लानहरू?
अब यो चाहिँ म त एक हिसाबमा नगरौँ पनि, अब यस्तो काम जानिँदैन पनि, कहिले गरेको पनि छैन भनेर एक मन आयो है।
हजुर हजुर
अब नगरौँ भनेको त फेरि आफ्नो आफन्तले अब सल्लाह सुझाव दिनुभयो, यस्तो काम छोड्नु हुँदैन, अब सबैले राम्रो गरेको छ, गर्नुपर्छ, तिमी सक्छौ, तिमी गरेको छौ भनेर आत्मा बल दिनुभयो है।
हजुर हजुर
अब मलाई पनि अब जोस जाँगर अब अहिले गर्ने क्षमता छ, अब केही वर्ष त म गर्नु सक्छु नि त।
हजुर।
अब त्यही हो। अब 3 वर्ष नभइकन फेरि बन्द गर्नु पनि नपाइरहेछ नि त घरेलु उद्योगमा दर्ता भएपछि त।
ए हजुर
अब यो माघमा त भर्खर त 1 वर्ष हुँदैछ, अब 2 वर्षसम्म हेरौँ के कसो हुन्छ, अब गर्दै जाउँ। यहाँ दाइहरूले आखिरी जति भए पनि दाइहरूले गरी त हाल्नुहुन्छ। अब हामीले सामानहरू चाहिँ राम्रो दिनु पर्यो, राम्रो दिनु पर्यो। अब राम्रो दिएको अनुसार हामीलाई पनि एक दुई पैसा हुनु पर्यो, त्यसैबाट चल्नु पर्यो, चलाउनु पर्यो। हुन्छ। अस्ति उहाँ माथि उता ट्याम्केको उता भोजपुर उता को भाइ आएर उहाँले आफ्नै तरिकाले बनाउनु दिनुभएको छ एउटा।
हजुर हजुर हजुर। ए हजुर, यो चाहिँ उहाँकै उयसमा है?
यो चाहिँ होइन, यो चाहिँ हामीलाई उहाँले नाप जोख भनेर हामीले यो भित्र जुन चाहिँ ओदान हुन्छ नि सर, यो ढिक्का जुन छ नि, यो ढिक्का चाहिँ हामीले गर्मी भेगमा बाल्ने चुलो अरे।
ए हजुर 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 हजुर।
त्यो माथि एउटा हाम्रो भाइले भन्दै ऊ विदेशतिर हेरेर सबै आएको अरे, चलाएर आएको अरे होइन।
ए हजुर।
तपाईँले धेरै राम्रो बनाउनु भएको छ होइन, यो मोटर लाउनु भएको छ, यो चाहिँ गर्मी भेगको लागि हो। मलाई चाहिँ माथि अब हाम्रो त लेक छ जाडोमा, हामीलाई त बाह्रै मास जाडो हुन्छ, चारैतिर चाहिँ हामीलाई मोटै लगाइदिनु भनेर उहाँले आफै अर्डर दिएर बनाउँदैछु हाम्रो दाइ र म भएर।
हजुर।
यो चाहिँ उता यो चाहिँ हामी गर्मीमा पनि चलाउनु मिल्यो क्या। अरे ढिक्का छ नि त बिचमा, यो अब पातलो छ माथि त होइन, पातलो भन्नाले 3 mm छ होइन, अब भित्रको त 8 mm 10 mm को हुँदै हुन्छ।
हजुर।
पहिला हामीले जुन त्यो प्लेन सिटको दिन्थ्यौँ नि सर 26 mm को, त्यो चाहिँ अलिकति अब आफूले चलाउँदै गयो नि त, आफूलाई अनुभव भयो होइन, त्यो चाहिँ अलिकति टिकाउ नहुने रहेछ है सर।
हजुर हजुर। हजुर। हजुर।
त्यही भएर अहिले हामीले यो 3 इन्चको पाइप जुन चाहिँ एल्बो छ नि हामीले यस्तो निकालेको, सेम त्यसैको हामीले यहाँ यस्तो राखेर यसरी राखेर अब यो लाइफ टाइम भनौँ न, अब यो चुल्हा अब कति नाति पनाति पुग्छ भने यो पनि सेम नाति पनाति नै पुग्छ सर।
ए हजुर हजुर। हजुर। हजुर हजुर। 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 हो। ए हजुर है। भनेपछि यो चाहिँ त्योभन्दा दरिलो है अझै।
हजुर, तर प्लेयर यो त अब लाइफ टाइम नै छ। त्यही भएर अब यो बिर्तामोडबाट मगाउनु भएको छ, अनि यो पठाइदिन्छु उहाँलाई।
ए हजुर, यो चाहिँ कहाँ लान यसको अर्डर? ए बिर्तामोड है। हजुर। हजुर।
त्यो अब हामी चाहिँ त्यो जुन प्लेन सिटको त्यो चिम्ली दिँदै थियौँ, अब त्यो नदिने किनकि अब दह्रो दिनु पर्यो होइन, अब दह्रो दिने, अब खुसी होस् मान्छेहरू पनि होइन।
हजुर। हजुर।
अब हामी पनि त अब भोग्दै जाँदा गर्दै जाँदा थाहा पाइन्छ, राम्रो नराम्रो चिन्छौँ होइन, अब चिन्दै अब सामानहरू पनि लाउँछौँ हामीले।
हजुर। हजुर। हो। हजुर।
अब
जस्तै यो अब पहिलाको तुलनामा अहिले चुलो चाहिँ कतिको चाहिँ गइरहेछ, के यो सिजनहरू के कस्तो थोरै भनिदिनुहोस् न।
पहिला त अब धेरै नै गएको हो होइन, अब चाइनिज छँदा अब उहाँले अब यसो हुँदो रहेछ, अब चाइनिजले बनाएको जस्तो पनि लिँदो रहेछ।
हजुर हजुर।
विदेशी भनेपछि हामी नेपाली चाहिँ नि चाहे राम्रो होस् चाहे नराम्रो होस् हामी मन पराउँदो रहेछौँ भनौँ न।
हो। हजुर हजुर।
अब हाम्रो नेपाली दाजुभाइले त्योभन्दा राम्रो दह्रो बनाउनु भएको छ होइन, खासै वास्ता गर्नुहुन्न, र पनि फटाफुट्टा चिन्नेले लगिराख्नु भएको छ होइन।
हजुर हजुर।
कहिलेकाहीँ बिक्छ कहिलेकाहीँ अब होइन।
अँ।
त्यही त अब यो ठाउँ अब यसो भएपछि अब बिके पनि नबिके पनि यहीँ होस् क्या। कसैले उहाँ त हेर्नु न घरबेटीले अब घर भाडामा लगाएको छ, अब तलतिरकोहरूले अब यहाँ हामीलाई गर्नै त्यहाँ दिएको छैन है, पटक पटक आएर भन्नुहुन्छ यहाँ त यस्तो काम नगर्नु तपाईँहरू, अब हामीले पहिला थाहा पाएको भए हामी सहमति हुन्थेनौँ, तपाईँको त अब म यहाँ गर्नु दिन्न, तपाईँहरूलाई कता लानुहुन्छ लानुहोस्, छट्टै घरबेटी बोलाउनु भन्नुहुन्छ।
हजुर।
अब घरबेटी चाहिँ होइन बस्नुपर्छ तपाईँहरू, 5 वर्षको एग्रिमेन्ट गर्नुभएको छ भन्छ।
ए।
हामी त एकदम दोधारोमा छौँ। अनि अब घरबेटीको यो महिना 2 महिनाको भाडा क्लियर गरेर हामी जान्छौँ भन्दा पनि घरबेटीले घर बालहरू यहाँ त्यहाँ भन्नुहुन्छ।
ए हजुर।
हामीले त्यत्रो त्यत्रो ट्र्याक्टर ट्र्याक्टर माटो लायौँ, त्यत्रो टिन छानाहरू लाएर धाराधरी बिग्रेको थियो, धाराधरी 1800 कि 1700 दिएर बनाएको होइन।
अँ।
त्यसो जोडौँ भने त उसको घर बाल कति 2000 त बढी हुन्छ होइन, वर्षौँमै 2000। हाम्रो त त्यत्रो 2 ट्र्याक्टर त माटै हालेको छौँ होइन, अनि त्यत्रो धाराहरू बनाइदिएको छौँ, नराम्रोलाई राम्रो बनाएर बसेको, कोही नबसेको घरलाई पुसपास सरसफाइ गरेर केयर गरेर बसेको हो नि त। हाम्रो घरबेटी पनि त्यस्तो भन्नुहुन्छ। अनि त त्यहाँ तलतिरको आन्टीहरूले त्यहाँ हामीलाई गर्नै नदिने भन्नुहुन्छ क्या, तपाईँहरूको उता लानु, मेरो भित्ता सबै मकिसक्यो अरे, भित्तामा अब उस घरबेटीको धारा नै भित्तामा छ त हामी के गरौँ?
हजुर।
घरबेटीको धारा भित्तामा छ अरे, भित्तामा पानी आयो अरे, उसको भित्ता सबै मकियो अरे भनेर हामीलाई कराउनुहुन्छ सर।
हजुर।
अब के भन्नु,
अब यो तपाईँहरूले अब यो फेरि तपाईँले चाहिँ आफ्नै जमिनमा यसरी चाहिँ फ्याक्ट्री सञ्चालन फेरि यसलाई चाहिँ बृहत रूपमा लाँदै हुनुहुन्छ। अब आम दर्शकहरूलाई हजुरकै मुखबाट यो चुलोको लागि किनिदिनु हुनुको लागि अझै कसरी अनुरोध गर्न चाहनुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ थोरै भनिदिनुहोस् न।
अब त्यही हो, तपाईँहरूको अब यो विज्ञापन हेरेको अनुसार मान्छेहरूले मगाइराख्नु भएको छ होइन, त्यसमा अब फोन नम्बर दिनु भएको छ, फोन नम्बरले कन्ट्याक्ट गर्नुहुन्छ।
हजुर।
अनि अब यस्तो यस्तो भन्नुहुन्छ सामान, हामीले अब वाट्सएप इमो भाइबर त्यसैमा हुन्छ, अब त्यसैमा सम्पर्क गरेर मगाइराख्नु भएको छ अहिलेसम्म सबैले होइन, अब त्यही अनुसार पठाइरहेको।
हजुर। हजुर हजुर। बनाउँदै हुन्छ है।
यो भर्खर बनाउँदै गरेको
तपाईँ वैदेशिक रोजगारको लागि कहीँ कतै विदेशतिर कतै जानुभयो कि भएन?
विदेश गएको होइन भन्नु मिल्दैन, गएको 5-6 वर्ष यसो बसेर चाहिँ आएको
ए ए ए कुन देशमा पो जानुभयो?
म कतार।
ए कतार जानुभयो है।
हजुर।
ए, हजुरको शुभ नाम चाहिँ?
गणेश लिम्बू।
ए, अहिले कता बस्नुहुन्छ यता नेपालमा चाहिँ? यता धरान चाहिँ पानबारामा बस्नुहुन्छ है।
म पानबारामा बस्छु। हजुर।
अनि जस्तै 5 वर्ष बसाइपछि है, विदेशको पीडा र विदेशको काम, त्यसको त्यहाँको पीडा, त्यहाँको भोगाइहरू भन्दा अथवा आफ्नै जन्मथलोमा रहेर काम गर्नुमा कतिको फरक पाउनुभयो तपाईँले? कतिको फरक हुँदो रहेछ?
यसमा चाहिँ कस्तो हुन्छ भने स्वदेशमै गरेको जस्तो चाहिँ हुँदैन। अब विदेश भनेको त अब विदेश भइगयो, अब कोहीसँग रिलेटेड हुँदैन, अब फोन मार्फत मात्रै हुन्छ।
ए हजुर हजुर हजुर
अब यहाँ भनेको अब परिवारसँग पनि बस्नु पाइयो, काम पनि गर्नु पाइयो, सबै हुन्छ।
हजुर है।
हजुर।
जे होस् विदेश भन्दा जे होस् नेपालमै पनि गरियो भने सन्तुष्ट हुने रहेछ है।
हुन्छ, आफ्नो सन्तुष्टि हुनु पर्यो,
हजुर। ए, अहिले यो हजुर
सन्तुष्टि हुनु पर्यो। अनि एउटा कस्तो हुन्छ, सिप पनि हुनु पर्यो।
हजुर।
सिप अलिकति भयो भने चाहिँ हुन्छ।
ए हजुर,
अब विदेशको सिप छैन भनेपछि त काम छैन, विदेशमा पनि काम छैन, यहाँ पनि काम छैन, सिप छैन भने त।
सिप चाहिँ हुनु पर्यो है।
सिप चाहिँ अलिकति हुनुपर्ने नै रहेछ।
के शिक्षा हुनु पर्यो कि त सिप हुनु पर्यो है, दुईटामा एउटा चाहिँ हुनु पर्यो है।
दुईवटा चाहिँ हुनुपर्ने रहेछ, कि त शिक्षा कि त सिप।
हजुर।
हजुर।
जे होस् यो सिपले तपाईँलाई जे होस् अहिलेसम्म सन्तुष्ट मिलेको छ।
हजुर।
ए, यो अहिले यो चुलो निर्माण चाहिँ कति समयदेखि चाहिँ अहिले यो उद्योगमा हुनुहुन्छ हजुर?
म यो उद्योगमा 6 महिना 7 महिना भइसक्यो अहिले, 7 महिना लागेको भइसक्यो।
ए, 7 महिनादेखि अहिले कन्टिन्यू यहाँ हुनुहुन्छ है।
हजुर।
ए, कस्तो के यो के के रहेछ यो थोरै यसको बारेमा भनिदिनुहोस् न।
यसको बारेमा भन्दाखेरि अब यस्तो अब यो यो फलामको काम हो होइन, अलिकति खतरा नै हो होइन।
हजुर हजुर
अब यसको टिटनस लाग्नु सक्छ, अब होसियार गरेर अब काम गर्नुपर्ने हुन्छ, चोटपटक लाग्नु भएन, त्यति हो।
हजुर हजुर। तर यो नेपालमा चाहिँ विभिन्न पुलहरू निर्माण गर्दाखेरि, बाटोघाटो गर्दाखेरि सेफ्टी साथ नगरेको देखिन्छ। तर तपाईँ चाहिँ यो एकदमै क्या मलाई एउटा खुसी लागेको चाहिँ तपाईँको आँखामा अब चस्मा छ होइन, जिउमा पनि सेफ्टीहरू मजाले लाएर तपाईँले चाहिँ एकदमै सेफ्टी साथ काम गरिरहनु भएको छ। यो सेफ्टीको कति आवश्यक पर्दो रहेछ यस्तो कामहरूमा?
यो सेफ्टी भनेको नै इम्पोर्टेन्ट हो मेरो विचारमा, किनकि आँखा छैन संसारै छैन होइन, हात छैन केही छैन, त्यही त्यस कारणले सेफ्टी चाहिँ अनिवार्य हुनुपर्छ।
हजुर। हो हो हो, भनेपछि नो सेफ्टी नो ड्युटी होइन?
सानो, किनकि अब आँखा भनेको नै एकदम सेन्सिटिभ भनेको नै आँखा।
हो।
अब यति सानोले अब लाग्यो भने नै अब फुट्ने सम्भावना हुन्छ। त्यस कारण आँखाले चाहिँ एकदम जोगाउनु पर्ने हुन्छ।
हजुर हजुर।
त्यस कारण चाहिँ हामी चाहिँ लगाइरहेको छौँ, किनकि अब यहाँ ग्राइन्डिङ गर्नुपर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ, अब यहाँ सामानहरू थुप्रै हुन्छ होइन, अब कता के होइन त्यही लाग्छ।
हजुर,
त्यस कारणले हजुर सेफ्टीले चाहिँ एकदमै महत्त्व दिनुपर्ने हुन्छ।
भनेपछि सेफ्टीको एकदम महत्त्वपूर्ण छ है। हजुर।
सेफ्टी भएन भने त कामै छैन।
जस्तै यस्तो एकदमै जोखिमपूर्ण कामहरू जो पुलहरू यस्तो यो चाहिँ झुन्डेर काम गरिरहनु भएको हुन्छ, तर हामी फेसबुकमा पनि देख्छौँ, युट्युबतिर पनि देख्छौँ, तर उहाँले सेफ्टी चाहिँ कति त कम्पनीले दिँदा दिँदा पनि लाउनुहुन्न। उहाँ जस्तोलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि आफूले आफै मात्रै नसम्झिनुहोस्, आफ्नो फ्यामिलीलाई अनि परिवारले पनि सम्झिनुहोस्।
हजुर
आफू त ल केही भएर ल त्यहाँ पुलबाट अब केही भएर दुर्घटना त्यस्तो त नहोस्, बाइचान्स अब दुर्घटना भयो केही भयो भने त आफू त गयो गयो मऱ्यो मऱ्यो, तर फ्यामिलीले के गर्छ?
हजुर हजुर हजुर। हो नि, हो हो हो।
बालबच्चा हुन्छ, फ्यामिली हुन्छ, कसरी हुन्छ, तिनीहरू सबै हेरेर विचार गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर
सेफ्टी हार्नेसहरू हुन्छ, हार्नेस दिएकै हुन्छ मेरो विचारमा।
हजुर
त्यो सेफ्टी हार्नेसले चाहिँ अब कतिपयलाई युज गर्न उनीहरूले आउँदैन, र जो त्यहाँ जानकार हुन्छ होइन उसले चाहिँ यसरी युज गर्नुपर्छ भनेर चाहिँ सिकाउँदा राम्रो।
हजुर हजुर हजुर
बाइचान्स अब त्यहाँबाट झरिगयो भने पनि झुन्डिन्छ मात्रै, तलसम्म गइँदैन, झुन्डिन्छ अनि केही मार्फतबाट फेरि वापस त्यसबाट निकाल्न सकिन्छ होइन।
हजुर
सेफ्टी चाहिँ फर्स्टमा सेफ्टी चाहिँ युज गर्नुहोस् भन्छु म चाहिँ।
हजुर हजुर।
भनेपछि सेफ्टीको एकदम इम्पोर्टेन्ट छ। आदरणीय दर्शकबिनहरू, हामीले सुनिहालेका छौँ र यहाँ उहाँ धमाधम काम गरिरहनु भएको छ। यो चुलो एकदमै निर्माण गरिरहनु भएको छ, एकदमै तयार गर्दै हुनुहुन्छ, तयारीको स्थितिमा छ। नयाँ हामी आज धेरै समयपछि देउराली वडा नम्बर 5 मा रहेको यस उद्योगमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ, धमाधम काम चलिरहेको छ।